Morning from Chhomrong. ल, यो हिजो मौसम अलि नराम्रो भएर स्की गर्न जानेहरू चाहिँ यहीँ छोमरोङमा बसेर रहेछ। हेली एभरेस्टले यहीँ राखेको रहेछ। र आज मौसम खुलेको छ, हेरौँ एकछिनपछि कस्तो हुन्छ। त्यही भएर मर्निङ, गुड मर्निङ, यस। त्यही भएर अब अहिले नै स्कीको टोलीहरू हेली एभरेस्टमा जाने सुरसारमा छ। र माछा पुछ्रे पनि देखिएको छ। सनराइज त ठ्याक्क ऊ अब सनराइज टल्किन पनि थाल्यो। स्की टोली लिएर हेली एभरेस्ट गयो।
Wow. Ah, the sun is coming on the 10 o'clock now.
yes.
बेसी नै
Maar it's magical when you're in the hill.
अब हामी छोमरोङबाट माथि लाग्दैछौँ। मौसम अघि खुलेको थियो, फेरि अलिअलि ढाकिन ढाकिन माछा पुछ्रे राम्रो देखिएको थियो है, अहिले फेरि ढाकियो, बिहान राम्रो देखियो। ल, हामी यो लक्की गेस्ट हाउसमा बसिएको थियौँ। बलमजी, अब यात्रा हाम्रो सुरु होइन त?
एकदम अबबाट
ल, अब हामी माथितिर लाग्छौँ। अब जहाँसम्म गइन्छ ब्रेकफास्ट खाइयो, अब
11 बजीतिर हामी खाना खान्छौँ।
लन्च। पुरानो हेलो, वास्तविक पुरानो छोमरोङ गाउँ चाहिँ यो रहेछ। पछि चाहिँ अलिकति भ्यू यो खोजमा भएको भएर अलिकति भ्यू देखिनलाई अलि मास्तिर मास्तिर चाहिँ उयो गरेको रहेछ। पारिपट्टि देखेको चाहिँ लोवर सिनुवा हो। यो चाहिँ मेन छोमरोङ गाउँ यो। अनि अहिले चाहिँ सबै होटेलहरू चाहिँ यो माथि विकास भएको छ। हामी पनि माथि नै बस्यौँ। तर वास्तविक चाहिँ छोमरोङ गाउँ चाहिँ यो। ल, छोमरोङ गाउँ छोडेपछि अब हामी लोवर सिनुवातिर लाग्ने क्रममा छौँ। हो, त्यो पारीको गाउँ चाहिँ लोवर सिनुवा हो। त्यहाँ गएको पारी त्यो चाहिँ लोवर सिनुवा। हामी चाहिँ छौँ। ल, यो चाहिँ छोमरोङ गाउँ। छोमरोङ गाउँबाट हामी यसरी आयौँ। यहाँ चाहिँ भारी बोक्नेहरूलाई भारी बिसाउने ठाउँ बनाइदिएको रहेछ। मजाले गरौँ भारी बोकेर आउँदाखेरि बिसाउने ठाउँ रहेछ। अब हामी यहाँ तल खोलामा झरेपछि लोवर सिनुवातिर लाग्छौँ। यो झोलुङ्गे पुल तरेर हामी सिनुवातिर लाग्छौँ अब। ल, अब हामी लोवर सिनुवा आइपुग्यो। बलमजी ठिक छ होइन? ल, हामी छोमरोङबाट करिब करिब 45 मिनट वा 1 घन्टामा हामी लोवर सिनुवा आइपुग्यौँ। ल, हामी त्यो छोमरोङबाट आएको। टुप्पोमा स्कुल रहेछ, त्यही हो छोमरोङ गाउँ। मेन छोमरोङ चाहिँ यो तल्लोको रहेछ, त्यसलाई नयाँ गाउँ भन्दो रहेछ, तर अहिले त्यससँग छोमरोङ बोल्दो रहेछ। Lower Sinuwa Kalpana guest house and restaurant, lower Sinuwa. चाहिँ Himalayan coffee Sinuwa. ल, लोवर सिनुवाको डेकोरेसन हेर्नुहोस्, सब फुलै फुल।
कति राम्रो फुलहरू। ल ल लोवर सिनुवा पारी छुम्रुङ, हामी त्यहीँबाट बास बसेर आएको। ल हामी अब लगभग अप्पर सिनुवा आइयो। अब यहाँबाट ब्याम्बो पुग्नलाई 1.5 घन्टा, ब्याम्बोबाट दोभान 1.5 घन्टा। Okay, finally we are here at Upper Sinuwa. Very very mesmerizing view. ल हेर्नुहोस् दृश्य, माछा पुछेर चाहिँ छोपियो, गुराँस फुलेको छ। यसलाई भन्छ अप्पर सिनुवा। अप्पर सिनुवा। बलमजी ल, गुरुङजी ल, हामीलाई साथ दिइरहनु भएको छ हाम्रो गुरुङजीले। सायद हामी दोभानसम्मै जान्छौँ होला गुरुङजीसँग। हजुर अप्पर सिनुवा भाइ के छ, ठिक छ नि?
एकदम ठिक छ त।
के छ पर्यटकको कतिको फ्लो छ
अहिले त छैन त्यति।
हो? ल ल ल
हजुर
अप्पर सिनुवा।
सपिङ अर्डर भएको त्यहाँ आउँदैछ हाम्रो गाइड आउँदैछ।
ल हामी अहिले अप्पर सिनुवामा छौँ, 2340 मिटर हाइटमा। राम्रो फुलहरू, सागपात पनि यहीँ उमारेको छ। अप्पर सिनुवा। नमस्ते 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 है, नमस्ते सबैजनालाई। हजुर माथि जानु लाग्यो, हजुर फर्किनु भयो होला। ल नमस्ते नमस्ते। How was your journey? Okay. ल अप्पर सिनुवा नमस्ते। ल कति राम्रो फुलहरू बनाएको छ। यो अन्नपूर्ण 11 घान्द्रुक सिनुवा 2340 मिटरको हाइटमा। ल अब अप्पर सिनुवाबाट हामी ब्याम्बोतिर लाग्यो। यसमा चाहिँ अप्पर सिनुवाबाट चाहिँ त्यति धेरै ठाडो उकालो छैन भन्ने कुरो छ। अब जाँदै गरौँ, तर्पाई तर्पाई परेको छ। हेलीले मान्छे ओसारेको ओसारे छ। अब ब्याम्बो आइपुग्नु आइपुग्नु लाग्यो। यो ओह्रालो झरेपछि ब्याम्बो आइपुग्छ अरे। ठाउँ यस्ता चट्टानहरू छन् ठुल्ठुला, त्यसमा हिँड्नको लागि सजिलो बना। खोल्साबाट पानी आउँछ माथि खोल्साबाट। अब हामी ब्याम्बो जाने ओह्रालो सुरु हुन्छ यहाँबाट।
कुल्टी घर भन्छ,
यसलाई चाहिँ चौताल के भन्छ, खोल्टी घर भन्दो रहेछ।
कुल्टी घर, कुल्टी घर। यहाँ यो पहिलेको पुरानो चेकपोस्ट हो।
यो खोल्टी घरबाट अब तल पुरानो अन्नपूर्ण बेस क्याम्पको चेकपोस्ट अहिले चाहिँ छोमरोङमा हुन्छ। त्यही चिज चाहिँ पहिला यही खोल्टी पोस्ट कि के भन्दो रहेछ, ल खोल्टी घर। ल हामी जे होस् अब बाम्बुको नजिक नजिक आइपुग्यो नि त। बाम्बुको नजिक नजिक आइपुग्यो, ब्याम्बो आइपुग्यो। 2145 मिटर हाइटमा रहेछ। अब हामी यहाँबाट फाइनली we reached bamboo.
ब्याम्बु र दोभानको बिचमा पर्ने बाटो। One more. साह्रै सुन्दर छ ठाउँ त, आनन्द, कोलाहल मुक्त, खोला सुसा, नदी खोला सुसाको साह्रै मजाले सुनिन्छ। गुलाबी रङको गुराँस पनि देखियो, यो माथि आएर देखियो गुलाबी रङको। हामी करिब करिब दोभानको नजिक आइपुग्यौँ। दोभान आइसक्यो। Welcome to दोभानै आइसकेको छ। ल ल, जे होस् हामी अहिलेसम्म स्टामिना लुज गरेका छैनौँ। आयो दोभान। ल दोभान 2505 मिटरमा रहेछ। ल हामी दोभान, ल ए ल दोभान, ए दोभानको हाइड्रो पावर यही हो। ल दोभानको लागि हाइड्रो पावर यसबाट यो बिल्डिङबाट निकाल्दो रहेछ। यहाँ प्रत्येक ठाउँको लागि ब्याम्बुको लागि छुट्टै हाइड्रो पावर, दोभानको लागि छुट्टै हाइड्रो पावर, हिमालयको लागि छुट्टै हाइड्रो पावर, अनि त्यसपछि देउरालीको छुट्टै, आफ्नो आफ्नो एमबिसीको आफ्नै, हरेकको आफ्नो आफ्नै हाइड्रो पावर रहेछ, मिनी हाइड्रो प्रोजेक्ट रहेछ। ल हामी दोभान आइपुग्यौँ। अब हामी यहाँ लन्च खान्छौँ, त्यसपछि केही समय आराम गरेर हिमालय हुँदै आजको बास देउराली भनिएको छ कि हेरौँ कस्तो हुन्छ। दाइ मासतिर कत्तिको क्राउड छ, कत्तिको भिडभाड छ मासतिर?
हजुर, भिडै छ भन्नु पऱ्यो।
देउरालीमा कत्तिको भिड होला आज?
ए देउरालीमा त्यति छैन, देउरालीमा छैन।
कहाँ छ भिड आज?
हजुर, भिड चाहिँ माथि कुनामा, माथि माथि छ, धेरै छैन।
एबिसीमै? ए देउरालीमा छैन। ल हामी फाइनल्ली दोभान आइपुग्यौँ। यहाँ एउटा राम्रो चिज चाहिँ के रहेछ नि, यहाँ यो ट्रेकिङ रुटमा कहीँ पनि आगो बाल्नु नपाइँदो रहेछ। त्यो भएपछि वन्य जङ्गलको संरक्षण, वन्य जङ्गलको संरक्षण हुने भयो। कहीँ पनि यी सबै तलैबाट सिलिन्डर बोकाएर ग्यासमै पकाउनु पर्ने हुँदो रहेछ, माथिसम्म दाउरा बाल्नु नपाइने। ल दोभान आइयो। ल दोभान। ल अहिले हामी अब यहीँ हाम्रो लन्च हुन्छ, होटल टिपटप। यहाँको कुक हामीसँग तलै सिनुवादेखि सँगै आउनुभयो, हामीलाई साथ दिँदै दिँदै। ओके ल हाम्रो गुरुङजी यहीँ त ऊ भयो कि? ल उहाँले हामीलाई बिचरा वहीँ सिनुवाबाट सँगै ल्याउनु भयो। गुरुङजी ल फाइनल्ली तपाईँको होटलमा आइपुग्यौँ हामी त। ल हामीलाई तपाईँले सिनुवादेखि साथ दिएर ल्याउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
भित्र डेफिनेटली म पानी सानी ल्याइदिन्छु।
अब हामी हस्, अब हामी यहाँ लन्च गरेर केही समय रेस्ट गर्ने।
तातो चिसो।
दोभानबाट हिँडेपछि भेटेको दृश्य। बलमजी ठिक छ नि? ल यो चाहिँ अप्पर दोभान भन्ने रहेछ। यो चाहिँ थोरै होटेलहरू।
त्यो प्रहरी बुथको छेउ हो।
यो चाहिँ एउटा हिउँ पहिरो हो। ल यस्तो ठाउँहरूमा अलिक बचेर हिँड्नुपर्ने। हिउँ पहिरो आउने ठाउँ।
Thank you, Vishnu, for taking. Er hat mich gerettet, sonst wäre ich in Klamm. Yeah.
2-4 दिन अगाडि हिउँ पहिरो आएको ठाउँ रहेछ यो। हेर्नुहोस् बाटो पनि अलि यस्तोमा खतरै छ, झ्याउ छ। दोभानपछि लगभग लगभग 1 घन्टा जसो हिँड्यो होला। एउटा मन्दिर आइपुगेको छ। यहाँ एउटा के छ रहेछ भने, यहाँ के रहेछ भने योभन्दा माथितिर चाहिँ कसैले माछा मासु नखाने त्यो खालको त्यो रहेछ। साह्रै ठुला थुप्रै मनाङ जाँदा जस्ताकै झरनाहरू रहेछ नि, अक्टोपस झरना जस्तो पो देखियो त्यहाँ त। पारिपट्टि साह्रो राम्रो झरनाहरू छ। भ्यू पोइन्ट जस्तो पनि रहेछ। ल ल हेर्नुहोस्, मनाङको अक्टोपस झरना जस्तो रहेछ। पोज्याङ बराहा थान अरे, पोज्याङम बराहा थान। ल ल हामी करिब करिब हिमालयको नजिक नजिक आइसक्यौँ। दोभानबाट हिमालय, अब हिमालयबाट हामी देउराली जान्छौँ, नदी खोला। वेदर चाहिँ त्यति क्लियर छैन। बलमजी कस्तो भइरहेछ? ल ल उहाँले चाहिँ हामीलाई धेरै सहयोग गर्नुभएको छ। उहाँ सिख घाराको हुनुहुँदो रहेछ, एक्सपिरियन्स गाइड। उहाँ अस्ट्रेलियन पाहुना लिएर आउनु भएको रहेछ। हामीलाई पनि लैजानुहोस् है भनेर चाहिँ भइहाल्छ नि, सँगै जाऊँ भनेर हामीलाई नछोडिकन एकदम केयर गरेर ल्याउनु भएको छ सँगै सँगै। यो चाहिँ हिमालय भन्ने अन्नपूर्ण बेस क्याम्पको एउटा स्पट हो जहाँ बास बसिन्छ। हामी चाहिँ यो पनि कटरा देउराली पुग्ने भन्ने योजनामा छौँ। हजुर ल हामी अब हिमालय आइपुग्यौँ। 2900 मिटर हाइट रहेछ। ल हिमालय, this is Himalaya. ल दोभानबाट हिँडेपछिको दोस्रो हिम पहिरो यो चाहिँ बाटोमा चाहिँ आइपुगिन्छ। ढुङ्गा घर बनाउनलाई ढुङ्गाहरू चिर्दै रहेछ। हे कस्तो ढुङ्गा हेट। ल त्यहाँ हिउँ थुप्रेर बसेको छ। माथिबाट अलि बढी हिउँ झऱ्यो भने त्यो पनि झर्छ, झर्न छ। म त्यहाँ हिमालय छोडेर हामी यति आइयो। दोभानदेखि यो तेस्रो हिउँ पहिरो तल गयो भने खोलामा सिधै। खतरै छ यो, हेर्नुहोस् त। ल भर्खरै यो एभलान्स क्रस गरेर आयो। ल हामी करिब करिब देउरालीको नजिक नजिक आयौँ। त्यो देखिएको नि देउराली। अब 1 घन्टा जति लाग्ला हामीलाई त्यहाँ पुग्न, 40 मिनट 1 घन्टा। देख्दा एकदमै नजिक देखिएछ। ल के रहेछ, मन्दिर पनि रहेछ, गुम्बा। बलमज्यू कस्तो लागिरहेको छ त? ठिक छ नि? बाटो यस्तै यस्तै छ। फेरि अर्को एभलान्स त्यहाँ रहेछ। देउरालीभन्दा यतापट्टि पनि हिम पहिरो गएको ठाउँ रहेछ। यस्तै छ बाटो, त्यति धेरै सजिलो चाहिँ होइन। साइड साइडमा हिउँ पग्लेर हेर्न चाहिँ रमाइलो हो, अनुभव गर्न चाहिँ अलि गाह्रो गाह्रै हो। नत्र हेर्नुहोस् त साइडमा त्यस्तो हिउँ जमेर बसेको छ, सेतो हिउँ, त्यता टिकै फसेको होला भने डर। यो हिमालय आइपुग्नेनिर धेरै माथिबाट झर्ना खसेको छ, त्यो टुप्पैबाट खसेको छ यो झर्ना, त्यति क्लियर त देखिएन। ल हेर्नुहोस् अब अर्को हिम पहिरो आयो। बाटो सोचे जस्तो सजिलो छैन, बाटो सोचे जस्तो सजिलो छैन। यो सेतो हिउँ हो हजुर, यो हिउँबाट बिचबाट चिप्लो छ हिमालय, माथिबाट जुन कुनै बेलामा पहिरो आउनु पनि सक्छ, एकदमै चिप्लो छ। हेर्नुहोस् त धेरै असजिलो छ। यसमा खिच्न चाहिँ अलि सकेला छैन, आफै सम्हालेर हेर्नुपर्छ। त्यो चाहिँ हिउँ पहिरो यी आइस हेर्नुहोस्। यो अस्ति 2-3 दिन अगाडि गएको रहेछ। ए हामी देउरालीको करिब करिब पुगिसक्यौँ। यहाँ माथि हो क्या माछा पुछेर चाहिँ यतापट्टि मार्दीको टप भन्ने कुरो भयो के अरे। ल हेर्नुहोस् जताततै अर्को हिम पहिरो, यहीँ सँगसँगै दुईटा, यो भँगालो फाटेर आएछ, दुईटा नदी रहेछ, दुइटै नदीमा हिम पहिरो आएछ। ऊ त्यो चाहिँ देउराली नजिकै आइसक्यो देउरालीको। अहिले हामी देउराली आइपुग्यो। यो देउरालीको साइडमा यस्तो झरनाहरू झरेको छ। यहाँ हिम पहिरो पनि छ, अलिकति हिउँमा पनि हिँड्नु। यो चाहिँ देउराली, माछापुच्छ्रे योतिर पर्छ, मार्दी यो माथितिर पर्छ, सबै हिउँ जमा छ। यो तल माथि देखिएको पानी चाहिँ यो हामी हिँड्ने बरफ मुनि मुनि बगेको छ। एभलान्सले त्यो हिम पहिरोले पानी पुल पुरिएछ होला, सायद पुल थियो होला यहाँ। ल हेर्नुहोस् कति राम्रो झर्ना छ, तर बाटो चाहिँ
ल हेर्नुहोस् चन्द्र सर, यहाँ झर्नाहरूलाई हेर्नुहोस् माथिबाट गएको छ हिउँ पहिरो, पानी सबै यो हिउँबाट तलबाट गइरहेछ। यता होटेल देउराली। ल हेर्नुहोस्, ल हेर्नुहोस् तल पारितिरको भ्यू नजिकै सबै डाँडा डाँडा हिउँै हिउँ छ। ल हेर्नुहोस् है।
हामी चाहिँ अब देउराली आइपुग्यौँ। 3200 मिटर। ल है हिउँ, ल हेर्नुहोस् हिउँ जमेको। आजको बसाइ हाम्रो यही ठाउँमा हो। आज हामी यो देउरालीमा बस्छौँ। ल आज हामी देउराली आइपुग्यौँ। ल हामी यो प्यानोरामा